नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन डे 1 रहेको छ। तपाई व्यापार गर्दै हुनुहुन्छ अथवा व्यापार व्यवसायमा व्यस्त हुनुहुन्छ र तपाई कुनै पनि सामानहरू किन्दाखेरि अङ्ग्रेजी भाषा प्रयोग गर्नुपर्छ भने आजको क्लास तपाईको लागि एकदमै महत्त्वपूर्ण छ, जहाँ तपाई व्यवसायसँग सम्बन्धित रहेर इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। जुन भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Business. Business भनेको व्यापार। व्यापार व्यवसायलाई इङ्ग्लिसमा के भनिन्छ? बिजनेस भनेर भनिन्छ। BUSINESS business. Business भनेको व्यापार। प्रोफिट। प्रोफिट भनेको नाफा। व्यापार गरिसकेपछि नाफा नोक्सान हुने गर्छ। सो नाफालाई इङ्ग्लिसमा के भनिन्छ त? प्रोफिट भनेर भनिन्छ। PROFIT profit. Profit भनेको नाफा। लस। लस भनेको घाटा। व्यापार गर्दाखेरि कहिलेकाहीँ घाटा पनि हुन्छ, त्यो घाटालाई इङ्ग्लिसमा लस भनेर भनिन्छ। LOSS loss. Loss भनेको घाटा। मार्केट। मार्केट भनेको बजार। सामान खरिद गर्दा अथवा बिक्री गर्ने ठाउँ बजारलाई इङ्ग्लिसमा मार्केट भनेर भनिन्छ। MARKET market. Market भनेको बजार। कस्टमर। कस्टमर भनेको ग्राहक, जसले सामान खरिद गर्छ, त्यो ग्राहकलाई इङ्ग्लिसमा कस्टमर भनेर भनिन्छ। CUSTOMER customer. Customer भनेको ग्राहक। क्लाइन्ट। क्लाइन्ट पनि के हो त? सेवाग्राही हो। सेवाग्राहीलाई इङ्ग्लिसमा क्लाइन्ट भनेर भनिन्छ। CLIENT client. Client भनेको सेवाग्राही। प्रोडक्ट। प्रोडक्ट भनेको उत्पादन। उत्पादनलाई इङ्ग्लिसमा प्रोडक्ट भनेर भनिन्छ। PRODUCT product. Product भनेको उत्पादन। सर्भिस। सर्भिस भनेको सेवा। सेवालाई इङ्ग्लिसमा सर्भिस भनेर भनिन्छ। SERVICE service. Service भनेको सेवा। प्राइस। प्राइस भनेको मूल्य। कुनै पनि सामान वस्तुको चाहिँ मूल्य हुन्छ, त्यो मूल्यलाई इङ्ग्लिसमा प्राइस भनेर भनिन्छ। PRICE price. Cost. Cost भनेको लागत अथवा पसलहरू तयार गर्दाखेरि लाग्ने लागत अथवा चाहिँ सामानहरू एक ठाउँबाट अर्को ठाउँमा लग्दाखेरि लाग्ने लागत, लागतलाई इङ्ग्लिसमा के भनिन्छ त? कस्ट भनेर भनिन्छ। रेभिन्यू। रेभिन्यू भनेको आम्दानी। व्यापार व्यवसाय गरिसकेपछि जुन आम्दानी आउँछ त्यो आम्दानीलाई इङ्ग्लिसमा रेभिन्यू भनेर भनिन्छ। REVENUE revenue. Revenue भनेको आम्दानी। इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको लगानी। कुनै पनि व्यापार व्यवसायमा हामी जुन लगानी गर्छौँ त्यो लगानीलाई इङ्ग्लिसमा इन्भेस्टमेन्ट भनेर भनिन्छ। इन्भेस्टमेन्ट INVESTMENT investment. Investment भनेको लगानी। क्यापिटल। क्यापिटल भनेको पुँजी। कुनै पनि व्यापार व्यवसायमा लगानी गर्दा, सुरुवात गर्दाखेरि जुन हामी पुँजी लगाउँछौँ त्यो पुँजीलाई इङ्ग्लिसमा क्यापिटल भनेर भनिन्छ। CAPITAL capital. Capital भनेको पुँजी। वित्त। वित्तलाई इङ्ग्लिसमा फाइनान्स भनेर भनिन्छ। फाइनान्स FINANCE finance. Finance भनेको वित्त, वित्तीय कारोबार गर्ने जुन हुन्छ फाइनान्स। इन्कम। इन्कम भनेको आय। आयलाई इङ्ग्लिसमा इन्कम भनेर भनिन्छ। INCOME income. Income भनेको आय। एक्सपेन्सेस। एक्सपेन्सेस भनेको खर्च। खर्चलाई इङ्ग्लिसमा एक्सपेन्सेस भनेर भनिन्छ। EXPENSE expenses. Expenses भनेको खर्च। सेल्स। सेल्स भनेको बिक्री। बिक्रीलाई इङ्ग्लिसमा सेल्स भनेर भनिन्छ। SALES sales. Sales भनेको बिक्री, सेल्स। पर्चेज। पर्चेज भनेको खरिद। खरिदलाई इङ्ग्लिसमा पर्चेज भनेर भनिन्छ। हामी कुनै पनि सामान खरिद गर्छौँ नि, हो, त्यो खरिद गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? पर्चेज भनेर भनिन्छ। PURCHASE purchase. Purchase भनेको खरिद। डिमान्ड। डिमान्ड भनेको माग।
मागलाई इङ्ग्लिसमा डिमान्ड भनेर भनिन्छ। तपाईँ व्यापार गर्दाखेरि कुनै सामानहरूको माग अति धेरै भयो भने के भन्नुहुन्छ त्यसलाई इङ्ग्लिसमा? डिमान्ड धेरै भयो भन्नुहुन्छ। हो, डिमान्ड भनेको के हो त? माग। सप्लाई, सप्लाई भनेको आपूर्ति। आपूर्तिलाई इङ्ग्लिसमा सप्लाई भनेर भनिन्छ। SUPPLY supply, supply भनेको आपूर्ति। इन्डस्ट्री, इन्डस्ट्री भनेको उद्योग। कुनै पनि सामान उत्पादन गर्ने उद्योगलाई इङ्ग्लिसमा इन्डस्ट्री भनेर भनिन्छ। INDUSTRY industry, industry भनेको उद्योग। कम्पनी, कम्पनी भनेको कम्पनी नै भइहाल्यो, COMPANY company. Firm, firm भनेको फर्म नै भइहाल्यो, FIRM firm. Partnership, partnership भनेको साझेदारी। साझेदारीलाई इङ्ग्लिसमा पार्टनरसिप भनेर भनिन्छ। जस्तो दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर जुन व्यवसाय गरिन्छ नि त्यो व्यवसायहरूलाई चाहिँ के भन्छ? पार्टनर भनेर भनिन्छ। Partnership, PARTNERSHIP partnership, partnership भनेको साझेदारी। कन्ट्र्याक्ट, कन्ट्र्याक्ट भनेको सम्झौता। सम्झौतालाई इङ्ग्लिसमा कन्ट्र्याक्ट भनेर भनिन्छ। CONTRACT contract, contract भनेको सम्झौता। अग्रिमेन्ट, अग्रिमेन्ट भनेको सहमति। कुनै पनि कामहरू गर्नका लागि जुन लिखितम सहमति गरिन्छ त्यो सहमतिलाई इङ्ग्लिसमा अग्रिमेन्ट भनेर भनिन्छ। AGREEMENT agreement, agreement भनेको सहमति। इम्प्लोइ, इम्प्लोइ भनेको कर्मचारी। कर्मचारीलाई इङ्ग्लिसमा इम्प्लोइ भनेर भनिन्छ। EMPLOYEE employee, employee भनेको कर्मचारी। इम्प्लोयर, इम्प्लोयर भनेको मालिक। मालिकलाई इङ्ग्लिसमा इम्प्लोयर भनेर भनिन्छ। EMPLOYER employer, employer भनेको मालिक। स्यालेरी, स्यालेरी भनेको तलब। तलबलाई इङ्ग्लिसमा स्यालेरी भनेर भनिन्छ। SALARY salary, salary भनेको तलब। वेज, वेज भनेको ज्याला। ज्यालालाई इङ्ग्लिसमा वेज भनेर भनिन्छ। ज्याला मजदुरीलाई इङ्ग्लिसमा वेज भन्छ। WAGE wage, wage भनेको ज्याला। बोनस, बोनस भनेको बोनस नै भइहाल्यो, BONUS bonus. Commission, commission भनेको commission, COMMISSION commission. Target, target भनेको लक्ष्य। लक्ष्यलाई इङ्ग्लिसमा टार्गेट भनेर भनिन्छ। TARGET target, target भनेको लक्ष्य। मिटिङ, मिटिङ भनेको बैठक। बैठकलाई इङ्ग्लिसमा मिटिङ भनेर भनिन्छ। MEETING meeting, meeting भनेको बैठक। प्रेजेन्टेसन, प्रेजेन्टेसन भनेको प्रस्तुति। प्रस्तुतिलाई इङ्ग्लिसमा प्रेजेन्टेसन भनेर भनिन्छ। PRESENTATION presentation, presentation भनेको प्रस्तुति। रिपोर्ट, रिपोर्ट भनेको प्रतिवेदन। प्रतिवेदनलाई इङ्ग्लिसमा रिपोर्ट भनेर भनिन्छ। REPORT report, report भनेको प्रतिवेदन। प्रोजेक्ट, प्रोजेक्ट भनेको परियोजना। परियोजनालाई इङ्ग्लिसमा प्रोजेक्ट भनेर भनिन्छ। PROJECT project, project भनेको परियोजना। डेडलाइन, डेडलाइन भनेको अन्तिम मिति। अन्तिम मितिलाई इङ्ग्लिसमा डेडलाइन भनेर भनिन्छ। DEADLINE deadline, deadline भनेको अन्तिम मिति। प्रपोजल, प्रपोजल भनेको प्रस्ताव। प्रस्तावलाई इङ्ग्लिसमा प्रपोजल भनेर भनिन्छ। PROPOSAL proposal, proposal भनेको प्रस्ताव। स्ट्राटेजी, स्ट्राटेजी भनेको रणनीति। रणनीतिलाई इङ्ग्लिसमा स्ट्राटेजी भनेर भनिन्छ। STRATEGY strategy, strategy भनेको रणनीति। म्यानेजमेन्ट, म्यानेजमेन्ट भनेको व्यवस्थापन। व्यवस्थापनलाई इङ्ग्लिसमा म्यानेजमेन्ट भनेर भनिन्छ। MANAGEMENT management, management भनेको व्यवस्थापन। मार्केटिङ, मार्केटिङ भनेको बजार व्यवस्थापन। MARKETING marketing, marketing भनेको बजार व्यवस्थापन। एडभर्टाइजिङ, एडभर्टाइजिङ भनेको विज्ञापन। विज्ञापनलाई इङ्ग्लिसमा एडभर्टाइजिङ भनेर भनिन्छ। ADVERTISING advertising. Promotion, promotion भनेको प्रवर्धन। कुनै पनि चिजहरूको प्रवर्धन गर्नलाई प्रमोसन भनेर भनिन्छ। PROMOTION promotion, promotion भनेको प्रवर्धन।
ब्रान्ड, ब्रान्ड भनेको ब्रान्ड नै भइहाल्यो, BRAND brand. Quality, quality भनेको गुणस्तर, गुणस्तरलाई इङ्ग्लिसमा क्वालिटी भनेर भनिन्छ, QUALITY quality, quality भनेको गुणस्तर। क्वान्टिटी, क्वान्टिटी भनेको परिमाण, परिमाणलाई इङ्ग्लिसमा क्वान्टिटी भनेर भनिन्छ, QUANTITY quantity, quantity भनेको परिमाण। डिस्ट्रिब्युसन, डिस्ट्रिब्युसन भनेको वितरण, वितरणलाई इङ्ग्लिसमा डिस्ट्रिब्युसन भनेर भनिन्छ, DISTRIBUTION distribution, distribution भनेको वितरण। नेगोसिएसन, नेगोसिएसन भनेको वार्ता, वार्तालाई इङ्ग्लिसमा नेगोसिएसन भनेर भनिन्छ, NEGOTIATION negotiation. Profitability, profitability भनेको नाफाको क्षमता, नाफाको क्षमतालाई इङ्ग्लिसमा प्रोफिटेबिलिटी भनेर भनिन्छ, PROFITABILITY profitability, नाफाको क्षमता। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै, अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.